कस्तो आँसु आयो भने थेत्तेरी कस्तो। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। पानी मेरो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भए झार्छौँ हामीले। म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो त्यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पत्रकारहरूको चाहना, रुचि र तपाईँले खोजेको व्यक्ति, यो आन्दोलनको एकजना नेतृत्वकर्ता सुदन गुरुङ अब उहाँले बोल्नुहुनेछ।
नमस्ते, कता यता? म अलिकति विक फिल गरिरहेको छु, सो प्लिज है नरिसाइदिनु होला, मलाई अलिक उयो भइरहेको छ। भएको छ तपाईँलाई? भएको छ, मिलेछ? म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन बस्ने, कस्तो आँसु आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो, देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ। त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु, गयो। यस्तो आँसु आउँछ थेत्तेरीका। पानी मेरो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु।
के राखेर होला, गाह्रो भयो।
होइन, म उभिएर बोल्छु नि, सकिहाल्छु नि। ओली भए त बस्थ्यो होला। ओके, म सुरु गरेँ। I think अब आँसु अलिकति झरिसक्यो जस्तो लाग्यो। त्यो एकदम धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो यत्रो सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई, त्यति सानो चिज होइन। कुरा त्यो हो नि त। हामीले मागेको त सुशासन त थियो। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो प्रहरीहरूको पनि हात कामेन मेरो यत्रो सानो सानो भाइहरूलाई गोली हान्दाखेरि। आदेश थियो म मान्छु, आदेश थियो म मान्छु, तर मानवता कहाँ गयो? हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबै। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु।
यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु,
होइन, त्यस्तो होइन, त्यस्तो होइन, सेना छ अहिले त, अब हाम्रो शान्ति पुलिस।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दिनँ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई के दुःख हुने बित्तिकै, मलाई के गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु, झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्केर आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हामीले नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँहरू हरेक पत्रकारको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु। हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो हाम्रो देश बनाउनु है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस बनाएको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू? कसको माइक मुनि झरेछ यो आइरहेछ तपाईँको माइकमा पनि यो?
रुनु हुँदैन,
होइन भाइहरू मऱ्यो नि त,
टेन्सन नलिनु, पानी पानी
यत्रो सानो सानो बच्चाहरू मरिरहेछ।
थोरै पानी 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 हेत तेरिका। देश जितिसक्यो म। गाह्रो भयो, गाह्रो भयो।
होइन ठिक छ, म बोल्छु, म किन गाह्रो भयो? मलाई गाह्रो भएको छैन। मेरो यहाँ ज्याकेटमा देखाउँछु, यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
म चुप भएर अब
अलि मलाई समय दिनु ल, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउनु इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन।
होइन, देश राम्रो हो, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो, आफ्नो मातृभूमिलाई माया गरेर तपाईँहरू लड्नुभयो, त्यो वीर योद्धाहरू, देशभरका सबै वीर योद्धाहरूलाई मेरो हजुरहरूलाई नमस्कार। म त्यो धेरै नै एकदमै धेरै कुरा आइरहेछ क्या, म एउटा नर्मल मान्छे होइन, अनि सबैलाई हेल्प गर्दै हिँड्छु मात्र भनेको मान्छे, अनि कसले के भन्छ कसले के भन्छ है, त्यो एकदमै बेसी भयो क्या मलाई त, अनि लिनै सकिरहेको छुइनँ क्या एकदमै। अनि अर्को कुरा, प्लिज मेरो मिडिया साथीहरू पनि है, हजुरहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, कसको बुढी गयो, कसको दुईवटा बिहा भयो हुन्छ नि, कसको बुढी पहिला गयो, यस्तो न्युजको साटो यसलाई दुःख पर्यो, उसलाई दुःख पर्यो होइन, देशमा यो परिवर्तन चाहिन्छ, त्यो परिवर्तन चाहिन्छ, युवाहरूको आवाजलाई उठाउनु यो हो नि त। तपाईँको मिडिया भनेको यो होइन र तपाईँहरू हो कि होइन? हजुरले हो कि होइन भनेर भन्नु पऱ्यो, मलाई आवाज चाहियो मलाई हजुरको, हो कि होइन? अनि हजुरहरू भनेको त मलाई थाहा नै थिएन यति पावरफुल छ भनेर क्या, किन म त एउटा सामान्य एउटा भोलिन्टियर मात्रै हो होइन, तर पछिपल्ट त मैले थाहा पाएँ कि यो मिडिया भनेको त खतरा चिज पो हुँदो रहेछ, कतिजनाले हेर्दो रहेछ, अवेरनेस हुँदो रहेछ होइन, मान्छेलाई थाहा हुँदो रहेछ कि देशमा के भइरहेछ, विदेशमा के भइरहेछ, भ्रष्टाचार कहाँ भइरहेछ होइन, कसलाई दुःख परेछ, कसलाई सुख परेछ। देश परिवर्तन त तपाईँहरूले गर्ने रहेछ नि त, तपाईँहरूले त हामीलाई न्युज नपठाएसम्म हामीलाई थाहा नै नहुने रहेछ त। अनि यसमा कसको बुढी पहिला गयो किन हेर्नु, त्यो उनीहरूको कुरा हो, उनीहरूको व्यक्तिगत कुरा हो। अर्काको बुढी कहाँ गएर माइक तेर्चाइदिएछ, देखाइदिएछ, त्यसो त होइन नि हजुरहरूले गर्ने पनि होइन। देश विकासको लागि तपाईँहरूको क्यामेरा युज गर्नुहोस्। यो त बन्दुकभन्दा पनि चर्को रहेछ यो त, मलाई थाहा नै थिएन यो होइन। त्यही भएर मेरो हजुरहरूलाई, मिडिया साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट होइन, अब त हजुरले खोजेको परिवर्तन पाउनु भएको छ नि त, हजुरलाई यो चाहेको थिएन र? चाहेको थियो त होइन पत्रकार साथीहरू, चाहेको थियो त। हजुरहरू पनि त्यही बाटो, खाल्टो परेको बाटो हिँड्नुपर्ने होइन र? हो त। अनि जब परिवर्तन आइसक्यो अबदेखि हामी सबै नेपालीहरूले हाम्रो सोच चेन्ज गर्नुपर्छ। ठिकै छ, छोडिदियो, मरे मरिन्छ। अनि म एउटा कुरा पार्टीहरूलाई है, यो पार्टीहरूलाई एकदम भन्ने जरुरत छ, सबै पार्टीहरूलाई, नेपालको जति पनि राजनीतिक दलहरू छ तपाईँहरू, म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन, म कुरै बुझेको छुइनँ, किन कुरै बुझेको छुइनँ मैले क्या, मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त, तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो, कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन, यो को हो नेताहरू? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त, त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ, मान्ने लायकको काम गरे पनि मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार त्यहाँ माथि संसदमा, जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ। तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ, हो कि होइन भन्नुहोस्?
तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्नु सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनु पर्ने होइन र? म लड्छु, म पार्टीकोमा जहिले गएर नेताको घर घरमा, ए मेरो के भन्छ वडाको घर घरमा गयो, मलाई टिकट दिनुहोस् न, म हजुरलाई 2 लाख दिन्छु, म हजुरलाई टिकट दिनु, यो तपाईँहरूले एन्ड गर्नु पर्दैन र? म एउटा नेपालको नागरिक हो, मेरो ठाउँलाई विकास गर्न चाहन्छु, मलाई टिकट दिनुहोस्। तपाईँ छाती खोलेर भन्नु पर्यो क्या। तपाईँको नेताले पनि छाती खोलेर ला टिकट, लड, देशको लागि विकास गर भनेर भन्नु सक्नु पर्यो। यो हो नेता भनेको देशको। यो चेन्ज तपाईँलाई चाहेको छैन र? भन्नुहोस्। सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन? यो परिवर्तन चाहेको छैन? तपाईँलाई आफ्नो ठाउँ विकास गर्नको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नु पर्ने, चाट्नु पर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस्, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्नु चाहनुहुन्छ? तपाईँलाई परिवर्तन अहिले चाहिएको छ होला नि त। तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त। तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त। धुलो धुवा नेपालमा यस्तो नहोस् भनेर चाहेको छ होला नि त। अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न? तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो। सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो, धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो र त्यत्रो सानो मागको लागि। मैले कुन कुन नेतालाई ढोकिनँ त्यो मागहरू उहाँहरूको पुरा गर्नको लागि म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजना रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनु भएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरहरूले समर्थन गर्नु पर्यो। नेपाल मिलेर विकास गर्ने हो, एक एकजनाले विकास गर्नु सक्दैन, एक एक हरेक नेपालीको कर्तव्य हो यो। अब हाम्रो अहिले तपाईँको जहिले पनि अब यो पुरा कति भत्किया छ भन्नुहोस् त, ल हामीले गरेको होइन क्या त्यो, हामीलाई आउँदैन क्या। मैले त्यहाँ कतिजनालाई म ढुङ्गा हान्दा ढुङ्गा टिप्दै बाहिर फालिरहेको छु मैले। तपाईँको मेरो भिडियोहरू पनि देख्नुहुन्छ, मैले ढुङ्गा भाइ नगर प्लिज, यस्तो नगर, भोलि चाहिन्छ लाइसेन्सको त्यो के यातायात विभाग होइन, या त्यो हो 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 त्यहाँ यातायात विभागमा पुरा ढुङ्गा हानिरहेको रहेछ होइन। मैले भनेको भाइ यतिको त लाइसेन्स हाम्रो 4 वर्ष कुर्नु परेछ, तपाईँले भत्काइदियो भने अब अर्को 6 वर्ष 10 वर्ष लाग्छ, हामीलाई गाह्रो हुन्छ, नगरिदिनुहोस्। मैले हात जोड्दै जोड्दै भनेको छु होइन। सोच्नुहोस् त, अब यत्रो भत्केको चिजलाई बनाउनुलाई तपाईँ एक एक नेपाली नागरिकहरू जतिजना यहाँ हुनुहुन्छ, हाम्रो जिम्मेवारी होइन। यसको सरसफाइ कसले गर्ने? अब हाम्रो जिम्मेवारी होइन, नेपाल सरकारले गर्छ? होइन। चौचौ खाए फाल्छ, पान थुक्छ, जहाँ पाइ त्यही गरेर मुत्छ। साँच्चीको हो त्यो आशीको तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो यहाँ मुत्ने हो गरेर ठिकै हो।
करप्सनको लागि बोलेका थियौँ। जति पनि अहिले सरकारले हामीमाथि आक्रोश गरिरहेको थियो, यो कुराहरूलाई हामीले आवाज उठाउन खोजिरहेका थियौँ।
त्यसका लागि खासमा हामी सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने मेसेज दिएर हामी अगाडि बढेको हो। फर इक्जाम्पल हामी नेपालबाट हाम्रो सुदन दाईहरूले चाहिँ एउटा सानो मेसेजहरू सर्कुलेट गर्नुभएको थियो कि हामी अब जेन्जीहरू आवाज उठाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ। त्यो हुँदै गर्दा बानेश्वरतिरबाट जस्तै म लगायत मेरा साथी मेरा टिमहरूले हामी सबैजना जुटेर यस्तै सोसियल मिडिया प्लेटफर्महरूका थ्रु चाहिँ हामीले युज गरेर सबैजना एकजुट भएर हामी मार्केट चाहिँ नि आएर हामीले प्रोटेस्ट गऱ्यौँ र हामी सफल पनि भयौँ। यो हुँदै गर्दाखेरि अझै पनि यहाँ हामी यो लिडर र त्यो लिडर भन्ने कुरा छैन साथीहरू, र यो अहिले डिसाइड गर्ने कुरा पनि छैन जस्तो मलाई लाग्छ। यो गरौँला, यो कसले गर्छ? यो सबै जेन्जी, तमाम जेन्जी सबै हाम्रा साथीभाइहरूले हामी सबैजना बसेर गर्छौँ। र म के पनि आह्वान गर्छु भने अहिले हाम्रा जति पनि साथीहरूलाई यो एउटा भ्रम फैलिरहेको छ, कसरी फैलिरहेको छ भन्ने कुरा मलाई थाहा छैन साथीहरू। यहाँ घुसपैठ भयो भन्ने न्युजहरू आउँछ, यहाँ विभिन्न सरकारका विभिन्न पार्टीका मान्छेहरू चाहिँ आएर हामीलाई यहाँ दङ्ग्याउन खोजिरहेका छन्, हामीलाई त्रास आइरहेको छ, हामीलाई अहिले पनि कति थ्रेट छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन। हामी हिजो माइकिङ गरेर बाटोमा 5000 जनालाई चाहिँ अगाडि बढाउँदै गर्दा शान्तिमूलक आन्दोलन गर्दै गर्दा कसले आएर चाहिँ त्यसरी ढुङ्गा प्रहार गरेर हाम्रो ज्यानमाथि मुद्दा यसरी हामीलाई अहिले ज्यानमाथि डर एउटा चाहिँ फैलाइदिइरहेको छ भन्ने कुरा तपाईँहरूले त्यो कुराहरू निहाल्नु एकदमै आवश्यक छ साथीहरू। त्यही भएर हामी के आह्वान गर्न चाहन्छौँ भने नि, हामीले यो अहिले जेन्जी रिभोल्युसन नेपाल भनेर अफिसियल्ली हामीले निकाल्न खोजिरहेका छौँ र बारम्बार बारम्बार हामीले चिफ हाम्रो आर्मी चिफ सरसँग पनि हामी बसेर मिटिङ गरिरहेका छौँ। हिजो पनि हामी त्यहाँ थियौँ। हामीलाई पनि सबै कुराहरू थाहा छैन भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी पनि भर्खर आउँदैछौँ, हामीले पनि केही सिक्दैछौँ, तर हामीले अति यो सहनै नसक्ने कुराहरू भइसकेपछि हामी आएका हौँ। हो, हामीलाई केही पनि थाहा छैन, तर थाहा भएका लायक नेतृत्वहरू, लायक एक्सपर्टहरूलाई चाहिँ हामीले हामी सामु ल्याएर हामीलाई चाहिँ ज्ञान दिएर हाम्रो नेतृत्वमा चाहिँ अब सरकार बन्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। हामीले यो कुरालाई अगाडि बढाउनै पर्छ साथीहरू। र म के आह्वान गर्न चाहन्छु भने जेन्जी रिभोल्युसन भनेर जुन हामीले आज अफिसियल्ली यो कुराहरूलाई अगाडि लाँदैछौँ, जति पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, जति पनि यो प्रोटेस्टमा आफ्नो योगदान दिनुभएको छ, कोही पनि यसमा छुट्टिनु हुने छैन। सबैजनाले आफ्नो एउटा इन्ट्रेस्ट छ भने हामीसँग आउनुहोस्, हामीसँग जोडिनुहोस्। हामी एक हुन एकदमै जरुरी छ। हामीलाई भत्क्याउन धेरै प्रयास भइरहेको छ साथीहरू, प्लिज तपाईँहरू म्यानिपुलेट नहुनु होला भन्ने मेरो आग्रह छ। हाम्रो इन्टरनेसनल मिडियादेखि लिएर तपाईँको अहिले चाहिँ नि पार्टी पार्टीदेखि लिएर अहिले मान्छेहरू सबैजना चाहिँ जेन्जी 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 कोही पनि छैन, जो पनि जेन्जी भइदियो हुने, जो पनि जेन्जी भइदियो हुने। आज अब अहिले एट the spot बाटोमा चाहिँ कोही मान्छे हिँडिरहेको छ, कसैलाई अहिले जोसँग पनि हातमा बन्दुक हतियारहरू भेटिरहेको कुराहरू हामी सबैलाई थाहा छँदैछ। कोही आज एकजना मान्छे मऱ्यो र त्यो यदि कोही पार्टीका मान्छेले मारेको हो भने पनि नाम आज जेन्जीमाथि आइरहेको छ। यो हामीले हेलचेक्रा गर्ने, खेलाची गर्ने कुरा छैन साथीहरू। प्लिज, हामीले यत्रो प्रोटेस्ट गरेको, हामीले यत्रो रगत बगाएको, हामीले यति घायल भएर साथीहरू, म आफैलाई एउटा खुट्टामा गोली लागेको छ। मलाई 4 बजे खुट्टामा गोली लागेपछि म 8 बजीसम्म पनि माइकिङ गर्दै 9:30 10 बजे केएमसी हस्पिटलमा गएर उपचार गरेको हुँ। यो योगदान आज आएर जेन्जी त पार्टीको रहेछ, जेन्जी त यसरी चाहिँ गएको रहेछ, यस्तो रहेछ यिनीहरूको त घुसपेट यिनीहरूले आफै गरेका रहेछन् भन्ने यस्तो म्यानिपुलेटिभ कुरा र यस्तो प्रोपागन्डामा हामी फैलिनु हुँदैन भनेर म सबैलाई सचेत गराउन चाहन्छु साथीहरू। यहाँ आज लिडर आवश्यक भन्दा पनि नि साथीहरू, हामीले यो देशलाई कसरी स्टेबल बनाउन सकिन्छ भन्ने कुरामा जेन्जी एकजुट हुन अति आवश्यक छ, अति नै आवश्यक छ साथीहरू। प्लिज कसैले पनि घमण्ड नगरौँ यहाँ, कसैले पनि यो त्यो यो यसको र त्यो त्यसको भन्ने कुरा नगरौँ। हामी नेपाली भनेर अगाडि बढौँ, हामी सबैजना अगाडि आउँ, हामी मिलौँ, जेन्जी एकजुट हौँ र हामीले एउटा माग राखौँ। त्यसपछि सेनाले त्यसपछि हाम्रो कुराहरू सुन्छ भन्ने कुरा हामी एकदमै पोजिटिभ छौँ, किनकि हामीले हिजो पनि मिटिङ गरेर आइसक्यौँ र कति न्युजहरू कसरी फैलिरहेका छन्, एक दुई शब्द बोल्नमा हामी पनि सानै छौँ, गल्ती भएको हुनसक्छ। त्यही कुरालाई मात्र तपाईँहरूले चाहिँ नि हाइलाइट गरेर त्यही कुरालाई मात्र ए यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू, यो सिनेरीहरूलाई ननिहालिदिनु होला भन्ने मेरो आग्रह रिक्वेस्ट छ। हामीले यो देश बनाउन खोजेको हो साथीहरू, यसलाई हामीले युथ भोलिको दिनमा विदेशी नविदेशी किन हामी यहीँ बसेर हामीले कसरी हाम्रो देशलाई राम्रो बनाउन सक्छौँ, हाम्रा विदेशमा साथीहरू दुःख गरिरहेका साथीहरूलाई कसरी हाम्रो नेपालमा welcome गर्न सक्छौँ भन्ने तरिकाले हामीले यो प्रोटेस्ट स्टार्ट गरेको थियौँ। तर दुःखको कुरा कसरी मान्छेहरू कता कताबाट आइपुगे, पार्टीबाट आए कि कहाँबाट आए कि एजेन्ट आए कि थाहा छैन साथीहरू, हामीलाई सबै यो कुराहरू भइरहेको छ। प्लिज यसरी सबैजना यसरी म्यानिपुलेटिभ भएर चाहिँ अगाडि नबढ्नु होला। र अन्त्यमा यो अहिले हाम्रो जति पनि कुराहरू इन्टरनेसनल मिडियामा पनि जुन तरिकाले फैलिरहेको छ, इन्टरनेसनल मिडियामा हामीलाई कतिपय त जेन्जीहरूलाई सोसियल मिडिया ब्यान गरेको भरमै यस्तो यिनीहरू आए, भौतिक शक्ति गुमाए यिनीहरूले भन्नेसम्म पनि हामीलाई क्वेसनहरू उठिरहेको छ। इन्टरनेसनल मिडियालाई पनि मैले सानो एउटा मेसेज, यदि उहाँहरूले हेर्नुहुन्छ भने सानो एउटा इङ्ग्लिसमै दिन चाहन्छु।
प्लिज यो कुराहरूलाई पनि एड्रेस गरिदिनु होला। इन्टरनेसनल मिडियाहरूले जथाभावी न्युजहरू फैलाएर जेन्जीले यति रगत बगाएको, यति दुःख गरेको कुरालाई खेर नफालिदिनु होला भन्न म आग्रह रिक्वेस्ट गर्छु। Ladies and gentlemen, friends and change makers, today marks a powerful and historic moment, the completion of the Gen Z revolution in Nepal. What begins as a spark of awareness among the youth has now grown into a national-wide movement for justice, accountability, innovation, and inclusive progress. This revolution was not about violence, it was about voices. It was not about destruction, it was about transformation. Young stood up not just to protest, but to propose. We demanded transparency in government, quality in education, opportunity in employment, and dignity in living, and we did not back down. The outcomes are already visible. Government institutions are being reformed with greater transparency and youth participation. Educational reforms have been launched, focusing on skill-based learning and digital access. Corruption is being openly challenged with legal actions and strong civic oversight. And most importantly, the youth are no longer seen as future leaders, we are present leaders. साथीहरू, यति भन्दै गर्दा प्लिज म आह्वान गर्न चाहन्छु, जति पनि जेन्जी साथीहरूले अहिले प्रोपोगन्डा फैलाइरहनु भएको छ जेन्जी जेन्जी भनेर, यसरी हामी नबतास्यौँ, यसरी हामी मिसडिरेक्सनमा नजाउँ, सबैजना एकजुट हौँ, आउनुहोस्, हामीले यो देशलाई कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ भनेर निर्णय गरौँ। किनकि अब ढिला भयो भने साथीहरू हाम्रो ज्यान रिस्कमा छ भनेर तपाईँले यसरी याद राख्नुहोला। किनभने हामीले जति पनि अहिले यो प्रोटेस्टको द्वारा कुराहरू गऱ्यौँ, जे पनि हामीले यो हुन्छ नि हाम्रो एक्टिभिटिजहरू भयो प्रोटेस्टमा, अनएथिकल एक्टिभिटिजहरू पनि भएको छ। यो कुराले गर्दाखेरि भोलि अब यही पार्टीहरू फेरि दोहोरियो भने मेरो ज्यानको जिम्मा कसले लिने साथीहरू? मेरा साथीहरू जो यसरी यो करप्सनको बारेमा बोलेर अगाडि छाती ठडाएर आए, यो साथीहरूको ज्यानको जिम्मा कसले लिने? यो हामी यसरी हामीलाई रिस्कमा राखेर ज्यान हामी यसरी दिएर देश हामी बनाउँदै गर्दाखेरि प्लिज यस्ता दलाल एजेन्ट अथवा के वर्ड उहाँहरूलाई सुहाउँछ यस्ता मान्छेहरू आएर प्लिज यो प्रोटेस्टलाई भत्काउन नखोजिदिनु होला, यो योगदानलाई भत्काउन नखोजिदिनु होला। म विनम्र आग्रह गर्दछु र जति पनि इन्ट्रेस्टेड साथीहरू हुनुहुन्छ आउनुहोस्, हामी सबै लिडर हौँ, यहाँ कोही पनि एकजना दुईजना भन्ने छैनौँ, हामी सबै लिडर हौँ, हामी मिलेर एक हौँ र हामीले यो देशलाई कसरी उच्च बनाउन सकिन्छ please, if not now that's never going to happen. Thank you साथीहरू, thank you very much.
पत्रकार साथीहरू, तपाईँहरू सबैलाई नयाँ सूचना चाहिएको छ। आज तपाईँहरूले धेरै सूचना पाउनुहुन्छ।